असारसम्म सक्ने हाम्रो प्रोग्राम त्यही अनुसार टार्गेटमा गइरहेको थियो। अलिकति यो पानीले गर्दाखेरि चाहिँ पानी आएपछि फेरि सब कामै हाम्रो यो आउटडोर काम हो, इन्डोर पनि होइन। बिल्डिङ भए भित्र काम गर्न सकिन्थ्यो। यो पानी परेर जमिसकेपछि त हाम्रो कामै ठप्प हुने स्थिति छ। त्यही भएर चाहिँ बर्खा लगत्तै चाहिँ अब हामी फुल स्पिडमा काम गरेर जे होस् जति सक्दो चाँडो पुससम्म भन्दा पनि अगाडि नै चाहिँ हामी सक्ने प्लानमा छ। सरकारबाट जे होस् हामीले बिल पठाए अनुसार चाहिँ पेमेन्ट चाहिँ भइरहेको छ।
सामाजिक असर, यसको इन्भाइरोमेन्टल वातावरणीय असर, अब आर्थिक असर त यहाँ छँदैछ। यहाँको जुन खालको प्रभाव छ, यो प्रभावले काठमाडौँ उपत्यकाकै सडक प्रणालीलाई, ट्राफिक प्रणाली नै यसले नकारात्मक प्रभाव परिरहेको अवस्था छ। त्यसकारणले हामीले यो प्रोजेक्टलाई समयमै सम्पन्न गर्नुपर्छ भनेर प्रारम्भदेखि नै हामीले चासो राखेर चिन्ता जाहेर गरिरहेका छौँ। यसको सुरु सोसियल अडिटमै पनि हामीले सक्रिय रूपमा सहभागी भएर यो प्रोजेक्टलाई कुनै पनि हिसाबले छरितो ढङ्गले सम्पन्न गर्नुपर्छ भनेर हामीले कुरा राखेका थियौँ। र बिचमा करिब 8-9 महिना अघि इन्जिनियर साहबले भन्नुभएको जस्तै डिजाइनकै, फाउन्डेसनको डिजाइनकै समस्याको कारणले गर्दाखेरि कुनै पनि काम हुन पाएन। त्यसले करिब करिब 8-9 महिना समय त्यतिकै खेर गयो। र त्यो बिचमा पनि हामीले यसको कार्यालय यो गुणस्तर नाप्दा, सडक गुणस्तर नाप्दा कार्यालय पाटनढोकामा छ। हामी पाटनढोकामा पनि निरन्तर रूपमा पटक पटक गएर त्यहाँ उहाँहरूसँग कुरा गर्ने गऱ्यौँ। र यहाँ पनि फिल्डमा पनि हामीले नियमित रूपमा योभन्दा अगाडि एकपटक मात्र होइन, धेरै पटक हामी यहाँ आइसकेका छौँ। कतिपटक तपाईँलाई खबर गरेर हामी आएका छौँ, तपाईँलाई पनि निम्तो दिएर बोलाएर हामी आएका छौँ। अनि कतिपटक हामी आफै पनि यो साँच्चीकै के काम भइरहेछ भन्ने हिसाबले हामी आउने गरेका छौँ। र निरन्तर रूपमा हाम्रो यहाँ अनुगमन गर्ने, निरीक्षण गर्ने र यसलाई सहजीकरण गर्नको लागि, छरितो ढङ्गले सम्पन्न गर्नको लागि कसरी हामीले सरकारसँग लबिङ गरिदिनु पर्ने हो, सहजीकरण गरिदिनु पर्ने, त्यो चाहिँ गर्ने भनेर हामी गरिरहेका छौँ। र आज पनि हामी यहाँ आएका छौँ। र आज हामीले हेर्दै गर्दाखेरि योभन्दा अगाडिको हाम्रो अनुगमन गर्दै गर्दाखेरिको अवस्था र आजको अवस्थामा धेरै परिवर्तन छ। त्यो बेला करिब करिब निकै थोरै मात्र प्रगति थियो भने अहिले यहाँ देखिने गरेर प्रगति भएको छ र पनि अब सम्पन्न हुन सकेको अवस्था छैन। अझ पनि यहाँ ढलानको काम छ, त्यहाँ लेभल मिलाउने कामहरू बाँकी छ, माटो भर्ने कामहरू बाँकी रहेछ। हामी त्यो देखिरहेका छौँ। र अहिले यसको प्रभाव अहिले हामी हेर्ने भने यतातिर पनि यो बिएनबीको हस्पिटलको अगाडिबाट पनि निकै ठुलो जाम चलिरहेछ भने यता पनि निकै ठुलो जामहरू यहाँ तक भइरहेको अवस्था छ। यसको प्रभाव हामी यहाँ देखिरहेका छौँ, प्रत्यक्ष रूपमा देखिरहेका छौँ। यसले जनजीवनै तक प्रभावित भएको छ। स्थानीय बासिन्दालाई यसले अत्यन्तै नकारात्मक असर पारेको अवस्था छ है। तर प्रगति धेरै भएको छ र अघि उहाँले भन्नुभयो जस्तै यो प्रगति पूर्ण रूपमा हुन नसक्नुको पछाडि हामीलाई के भनेको थियो त भने जेठको मसान्तसम्ममा, र त्यो जेठको मसान्तसम्ममा सकिएन भने हामी असारको मसान्तसम्ममा जसरी पनि सम्पन्न गर्छौँ भन्ने त्यो प्रतिबद्धता हामीले प्राप्त गरेका थियौँ। र हामीले के भनेको थियौँ त भने असारको मसान्तसम्म तपाईँ सकेन भने हामी आन्दोलनको कार्यक्रम पनि गर्न सक्छौँ है, हामी अनसन लगायतका विषय त्यो प्रक्रियामा पनि हामी अगाडि बढ्नुपर्ने सक्छ है भनेर भनेका थियौँ। त्यो बिचमा करिब मैले 3 हप्ता अगाडि हाम्रो यो प्रोजेक्ट इन्जिनियर हुनुहुन्छ हाम्रो महर्जन, उहाँसँग आज पनि मेरो कुरा भएको थियो। त्यतिखेर पनि मैले उहाँहरूसँग कुरा गरेँ र उहाँहरूको मेन उहाँले के समस्या देखाउनु भएको छ त भन्दा यो काम अहिले असारको मसान्तसम्मै सक्न नसक्नुको कारण मुख्य रूपमा चाहिँ यो पानी हो। यो जुन खालको मनसुनको वर्षा सुरु भएको छ यसले गर्दाखेरि हामीले काम यसलाई सम्पन्न गर्न सक्ने स्थिति भएन। डेढ दुई महिना यो मनसुनको यो डेढ दुई महिना चाहिँ हामीले काम रोक्नुपर्ने भयो। त्यो माटोहरू सम्याउनुको लागि निकै ठुलो समस्याहरू आयो। त्यो सुक्खा माटो हामीले त्यहाँ राख्नुपर्ने, पानीले गर्दाखेरि त्यो ढङ्गको अवस्था सिर्जना नहुने भयो। त्यस कारणले गर्दाखेरि अलिकति अगाडि खास गरेर यो दसैँ अगाडि हामी सकाउँछौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। र दसैँ अगाडि सकाउने कुरा उहाँले गरिरहनु हुँदाखेरि उहाँको चाहिँ म्याद चाहिँ यो फागुनसम्मको म्याद थपेको भन्ने कुरा पनि उहाँले जानकारी गराउनु भयो। र फागुनसम्मको हामीले म्याद यो प्रोजेक्टको थपेको भए तापनि हामी दसैँ अगाडिसम्म सकाउँछौँ, हामी बिस्तारै बिस्तारै कामहरू गरिरहेका छौँ भन्ने कुरा उहाँले भन्नुभएको छ। र हामीले आज यहाँ फिल्डमा आएर हेर्दै गर्दाखेरि प्रगति धेरै भइरहेको छ। तर यो जुन गतिमा यहाँ काम भइरहेको छ, अघि मैले भने यो मनसुनको कारणले नै भनेर उहाँले भन्नुभएको छ, तर अब आज त पानी परेको छैन नि त होइन। यस्तो समयलाई त तपाईँ यहाँ सदुपयोग राम्रोसँग भएको चाहिँ देखेन भन्ने चाहिँ मेरो गुनासो चाहिँ उहाँहरूसँग छ। र आज मैले उहाँलाई पनि बोलाएको थिएँ, उहाँलाई पनि तपाईँको 1:30 बजी आउनुहोस् भनेर भनेको थिएँ। उहाँ आज यो डिपार्टमेन्टको कार्यालयको प्रमुख हाम्रो डिभिजनल इन्जिनियर हाम्रो शाक्यजी आज उहाँको अवकाशको दिन रहेछ, त्यहाँ आज कार्यक्रम चलिरहेको छ, त्यसले गर्दाखेरि म सायद आउनु नसक्नुला भनेर उहाँले भन्नुभयो। त्यस कारणले उहाँलाई उपस्थित गर्नु सकेन। हाम्रो यहाँ इन्जिनियर साहबहरू यहाँ हुनुहुन्छ र यसलाई चाहिँ अब यो वा त्यो कारण देखाएर भएन भन्ने चाहिँ मेरो आग्रह। ठेकदारहरूले राम्रोसँग तपाईँको समयमै पैसा प्राप्त गर्न सकेन, त्यसले गर्दाखेरि यो माटोहरू पनि समयमा यहाँ ल्याएको अवस्था देखिएन, त्यसले काममा अलिकति असर पर्यो भन्ने एउटा त्यो पेमेन्टको कुरा गरिरहेको थियो। पेमेन्टको कुरामा त अब हामीले बोल्ने भन्दा त त्यो त सम्बन्धित पक्षले ठेकदार आफैले बोल्ने विषय हो होइन। एउटा चाहिँ मलाई भनेको एउटा कारण चाहिँ त्यो। अब दोस्रो कुरा, यो ढिलो हुनुको पछाडि जुन मेसिनहरू दुईवटा यहाँ ल्याउनु पर्ने थियो, त्यो मेसिन अब नेपालमा नभएको इन्डियाबाट ल्याउनु पर्ने कारणले गर्दाखेरि अलिकति ढिला भयो भन्ने कुरा त्यो उहाँले बताउनु भएको भने, र अर्को अहिलेको सबभन्दा ठुलो समस्या उहाँले देखाउनु भएको चाहिँ यो माटो। अब माटो ल्याउनको लागि दिउँसो माटो ल्याउन नपाउने, त्यो ठुल्ठुलो ट्रकहरू अब यो ट्रिपर नचल्ने र सिडिओ कार्यालयबाट पनि त्यो पास इस्यु नभइदिएको होइन। बेलुका माटो लिएर आउँदाखेरि पर्याप्त रूपमा तपाईँको ढुवानी गर्नको लागि सम्भव अलिकति गाह्रो भएको, त्यसले गर्दाखेरि अलिकति समस्या भयो भन्ने कुरा चाहिँ त्यो चाहिँ ठेकेदारको पक्षले पनि त भनिरहनु भएको थियो भने सरकारी निकायका अब डिभिजन इन्जिनियर सरहरूले पनि त्यो कुरा भनिरहनु भएको थियो। मूल समस्या चाहिँ यहाँनिर र अहिले चाहिँ तपाईँको मनसुनको कुरा उहाँले भनिरहनु भएको छ। अब मेरो आग्रह चाहिँ के हो त भन्दा मनसुनको कुरा अहिले त यत्रो तन्त्रापुर घाम छ, यत्रो तपाईँको घाम लागिरहेको अवस्था छ, पानीको समस्या छैन। अब यो अलिकति कहिले तपाईँको पानी परेको काम रोक्दाखेरि त्यो प्राविधिक रूपमा त आवश्यक छ भन्ने कुरो उहाँले भन्नुभएको छ। ठिक छ, हामी त प्राविधिक होइनौँ, हामी त इन्जिनियर होइन, त्यो प्राविधिक पछि त हामीलाई थाहा हुने कुरा भएन। तर घाम लागेको बेलामा त, पानी नपरेको बेलामा त काम हुनु पऱ्यो नि त, फुल फ्रेजमा काम हुनु पऱ्यो नि होइन। त्यो चाहिँ भइरहेको छैन भन्ने कुरा हो। हामी यसैको लागि चाहिँ हामीले लबिङ सरकारसँग गरिरहेका छौँ। अब यो दुई तिनटै कुराहरू यहाँले जुन जिज्ञासा राख्नुभयो, पेमेन्टको कुरा पनि हामीले भनिरहेका छौँ, छिटो गरिदिनुहोस्, बजेट छ, पैसा तपाईँ निकास गरिदिनु पर्यो, काम अनुसारको गरिदिने हो नि त, त्यो पनि तपाईँको सरकारको नीति नियमभित्र रहेर गर्ने कुरा हो होइन। हामीले अब भन्ने कुरा हुँदैन, त्यसमा हामीले बोल्ने विषय कुरा होइन, भन्ने कुरा हो। त हामीलाई चाहिँ के हो त भन्दा यो जनतालाई निकै ठुलो समस्या यो समयमै तपाईँको सम्पन्न नहुँदाखेरि भोग्नु परिरहेको छ। यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने, यसको चाहिँ अन्त्य हुनुपर्छ। त्यसको लागि यहाँको जनप्रतिनिधिको हिसाबले अब जुनसुकै ढङ्गले अगुवाई गर्नको लागि, यसलाई सरलीकृत गर्नको लागि, यसलाई लबिङ गर्नको लागि अथवा सरकारको ध्यान आकर्षण गर्नको लागि जे जस्तो कदम तपाईँको चाल्नुपर्छ त्यो कदम चाल्न चाहिँ तयार छौँ भनेर मैले पटक पटक भनिरहेको छु। त्यसमा चाहिँ हामी प्रतिबद्ध छौँ।
यो सरकारलाई दबाब हो कि अनुगमन मात्रै हो आज?
यो अनुगमन पनि हो, सरकारलाई दबाब पनि हो, ठेकेदारको ध्यान आकर्षण पनि हो र प्राविधिकहरूलाई तपाईँको हामीले ध्यान आकर्षण गराएको पनि हो। यो सबै कुरा हो होइन। यो एउटै मात्र कारणले गर्दाखेरि यो रोकेको छ भन्ने मलाई लाग्दैन। यो सबै ठेकेदारदेखि लिएर त्यसको कन्सल्टेन्ट परामर्शदातादेखि लिएर यहाँको खटिनुभएका इन्जिनियरदेखि लिएर होइन, सरकारको त रहि नै रह्यो। मूल तपाईँको अब ओनर तपाईँको सरकार भएपछि सरकारले तपाईँको गर्नुपर्ने। अब सरकारको अनुगमनको कुरा त सरकारको पातोले भन्ने कुरा रह्यो होइन, त्यो मेरो जानकारीको विषय भएन। तर जनताको प्रतिनिधिको हिसाबले जुन दायित्व, जुन जिम्मेवारी तपाईँको निर्वाह गर्नुपर्ने हो, जनताको पक्षबाट आवाज जसरी तपाईँको घन्काउनु पर्ने हो, आवाज तपाईँको बोल्नुपर्ने हो, त्यो जनताको प्रतिनिधिको रूपमा यहाँ यो क्षेत्रको निर्वाचित सांसदको रूपमा मैले त्यो कुरा चाहिँ उठाइरहेको छु, उठाउनेछु।